वर्षमा सफा गर्ने त नि त्यो।
18 महिना भनेर हिजो तालिम दियो सुनिनौ?
हिजो भन्नुभएको थियो र।
18 महिनाभन्दा बढी नराख्ने।
हिजो त भन्नुभयो।
रानी नराख्ने। रानी होइन, मैन।
मैन हो। म त रानी पनि फेर्ने भन्ने कुरो, म त रानी पनि फेर्ने
त्यो चाका, पुरानो चाका नराख्ने।
रानी त आफै
भनेको।
रानी त 5 वर्षसम्म टिक्छ त, उसको आयु हुन्छ त।
3 वर्ष 5 वर्ष टिक्छ।
होइन, पावरफुल रानी भनेको 18 महिना।
यसमा पोला हुन्छ नि, त्यो पोला चाहिँ कालो भयो भने निकाल्ने के।
तर आफै मर्छ रानी हो त।
कालो भए पनि नभए पनि तपाईँको कुनै त्यसैमा हाल्नु। मैले यहाँ तपाईँहरूलाई किन हो त भन्दा हिजो मैले गरेको दुःख, अहिले म 60 वर्षको उमेरमा गरेको दुःख, म बुढेसकालमा मलाई पैसाले नपुगेर होइन, मलाई अहिले दुध चुस्नु भात उकेल्नु पुगेको छ, तैपनि चाहिँ मान्छेले केही न केही गर्नुपर्छ। हात खाली राख्यो भने मुख खाली रहन्छ, हात खाली नराखौँ भनेर गरेको छु। अब काम गर्ने कामदार हुन्थ्यो मान्छे चाहिँ बिजनेस बेस गरी चलाउन सकिन्थ्यो भनेदेखि चाहिँ कामदार पनि पाइन्न समयमा, अनि कामदारलाई भने जति ज्याला दिन सकिन्न, बिजनेस हुनु पऱ्यो। यो निर्वाहमुखी बिजनेस हो क्या यो। अब यो निर्वाहमुखी बिजनेसलाई चाहिँ कसरी व्यवसायीकरण गर्ने, यसलाई ठुलो स्केलमा के लाने, त्यो हामी सिक्न जाने। भोलि तपाईँहरू पनि यसरी चाहिँ जानुभयो भने भोलि चाहिँ नेपालमा मौरीको सम्भावना यति रहेछ कि आज तपाईँहरूलाई चाहिँ तालिम दिने प्रमुख प्रशिक्षक भनेको चाहिँ सूर्य लामिछाने आउँदै हुनुहुन्छ।
यो छेको हार हो, छेको हार। घार फुटाएपछि कतै मौरी कम हुन्छ नि, कम भएपछि यो लगाइदिने।
उहाँ चाहिँ यो मौरीले विश्व घुमाएको छ। उहाँले विश्वले इन्भाइट
यता मौरी टोकेको छ, यता खाली ठाउँमा चाहिँ नि यो लगाएर छेकिदिने।
गरेर उहाँलाई चाहिँ विश्व चिनाएको छ मौरीले। हामीले हेर्दाखेरि सामान्य मौरी भन्छौँ, तर मौरीको पनि क्षेत्र, हरेक कुराको क्षेत्र चाहिँ ठुलो छ क्या। त्यो ठुलो क्षेत्रलाई हामीले कसरी क्याच गर्न सक्छौँ, कसरी समात्न सक्छौँ भन्ने हो। र आज तपाईँहरूलाई मौरीले टोक्ने भए यत्रो मौरी चाहिँ शरीरमा राखेर बस्न सकिन्थ्यो? मौरीले टोक्छ, मौरीले कोही मान्छे आज तालिम दिनु मौरीले टोक्छ, त्यो टोक्ने भए त यसरी राख्न सक्नुहुन्थेन नि। मौरीलाई चलाउन जान्न पर्यो, मौरीलाई उपयोग गर्न जान्न पर्यो। उपयोग गर्न जाने भने टोक्दैन, उपयोग गर्न जानिएन भने फेरि टोक्छ। यदि टोकेको भए त्यो मान्छे त बाँच्दैन थियो होला अहिलेसम्म, यदि मौरीले टोक्ने भने त होइन। यदि मौरीले सबैलाई टोक्ने भएको भए त के रहन्थ्यो? तर मलाई जीवनमा एक फेर टोक्यो। हामीले चाहिँ, मैले त अनुदान भनेर म अनुदान 1 रुपियाँ लिँदै लिन्न भनेर कसम खाएर बसेको मान्छे, राज्यको अनुदान खान्न म। किन म व्यवसाय गर्छु, आधा पैसा त राज्यलाई तिर्न पऱ्यो नि त, आधा भए पनि म आफै कमाएर गर्छु क्या। राज्यको अनुदान खाने भनेको त राज्यले पहुँच पुर्याउँछ, राज्यले निगरानी गर्छ। तपाईँले एक घार मौरी लानुपर्छ, सपार्नु भयो कि बिगार्नु भयो भनेर निगरानी गरिदिए पो हुन्छ। तपाईँले एक घार मौरी लानुहुन्छ, अर्कालाई बेचेको छ, यहाँ धेरै देखिएको क्या। उहाँ टनेल बनाउने भनेको छ, प्लास्टिक ल्याएको छ, त्यो प्लास्टिक अर्कालाई बेचेको छ, अनुदान खाएको छ पहुँचको आधारमा।
त्यो पलास त फेरि पराल छोपेर राखेका छन्।
पहिले पराल छोपेर राखेको छ। अनि त्यस्तो गरेर अनुदान खानभन्दा, राज्यलाई ठगेर खानभन्दा आफ्नै पसिना बगाउने, आफ्नै पसिनाले खाने।
पराल छोपेर राखेका छन्। हामीले देखेछौँ।
होइन, हामीले त्यो अनुदान पनि सितिबिति नलिने हो क्या। जस्तो कि अब अस्ति रमेशले चाहिँ क्लास दिनुभयो, त्यो उमनाथ सुवेदीको अधिकारीले चाहिँ फ्याट्ट फ्याट्ट भन्नुभएको थियो क्या, तपाईँको घरमा यो छ, यो छ, यो छ भने कोही कोही मान्छे त बोल्नु नि पर्छ। मैले त धेरै फोरममा भनेको। अब यहाँ राज्यले जुधाइदिएको छ टेन्डर भनेर, अनि टेन्डर भनेपछि चाहिँ क्वालिटीको सामान कसले दिन्छ र? सस्तोमा दिनु परेपछि घचाघुचु हालिदिने, घचाघुचु पार्ने नै दिने। मैले ह्याङ्जामा लगभग 200 घारभन्दा बढी चाहिँ मैले यो फेदीदेखि त ह्याङ्जा अनि त्यहाँबाट धितालसम्म 200 घार दिएछु। अहिलेसम्म एक घार बिग्रेको रिपोर्ट आएन मलाई। ऊ हाम्रो टिकाजी कता जानुभयो, उहाँको घरमा चाहिँ उहाँ टिकाजीको घरमा मलाई बेला बेला फलो गर्नुहुन्छ। फलो गरेपछि म भ्याएसँग जान्छु, नभ्याएपछि म सिकाउँछु, यसो गर्नुहोस् है भन्छु। बिग्रिएको छैन नि अहिलेसम्म त, बिचमा बिग्रन खोजेको थियो, एक फेर गएर मैले यसो हेरेँ, बिग्रिएको छैन। मैले यसरी आशीर्वाद पाउनु पाए हुन्थ्यो, जस पाउनु पाए हुन्थ्यो। मैले जस पाउने भनेको तपाईँहरूले गरिदिए हुने हो, फेरि तपाईँहरूले कामै नगर्ने अनि त्यहाँबाट चाहिँ मैले जस पाउनु त कहाँ पाउँछु त नि। मैले गएर सिकाउने हो। मैले तपाईँहरूलाई के गर्छु, मसँग जसले मौरी लानुहुन्छ, मसँग चाहिँ घार सिँगै लानुहुन्छ भने तपाईँहरूलाई मैले मौरीको घार राख्ने अस्ति पनि भने, मौरीको घार राख्ने भूगोल चाहिँ म तपाईँहरूलाई चाहिँ सिकाउँछु, चिनी पानी खुवाउने तरिका सिकाउँछु, त्यस पछाडि घार फुटाउने तरिका सिकाउँछु, मह काट्ने तरिका सिकाउँछु। एक चरण म तपाईँहरूलाई सिकाउँछु, दोस्रो चरण ड्याङ ड्याङ ठटाएर पैसा लिन्छु।
अनि।
त्यति बेलासम्म तपाईँहरूले सिक्नुहोस् भनेर हो क्या।
पहिलो चरणमा आफै सिक्नुहोस्
पहिलो चरण तपाईँहरूलाई सिकाउन खोजेको। अनि तपाईँहरू सिक्नुहुन्न भने त पैसै तिर्ने हो नि त तपाईँहरूले, खेताले हाल्ने रहेछ, काम नगर्ने रहेछ। अनि काम नगर्नेले त पैसा लिनु परेन, हो कि होइन? भन्नु त
अनि कति लिनुहुन्छ नि एकचोटि?
मनलाई अब कसको घर ठुलो छ उसका घरसँग ठुलो धेरै पैसा लिन्छु, कसको घर सानो छ उसको चाहिँ थोरै पैसा लिन्छु।
सुरुको फ्री, सेकेन्डचोटि पैसा। दाइकै
होइन होइन, म न्यून त, म होइन, म तोकेर लिन्न, फेरि लिन्न, मेरो स्कुटरको तेल हालिदिनुहोस् भन्छु।
दाइकै ठुलो घर पनि छ, दाइकै ठुलो छ।
भनेपछि घरै नभएकोले फ्रीमा होला।
त्यही त नि, फ्री पनि हुन्छ कि।
हो।
कसैलाई छैन भने होइन, कसैलाई चाहिँ छैन भनेर चाहिँ गर्छु गरेर खान्छु भन्ने मान्छेलाई त सपोर्ट पनि गर्नु पऱ्यो नि, परेन र सपोर्ट पनि गर्नु पऱ्यो कि।
घरै पाल्नुहुन्छ अरे। भाइ बागलुङको कहाँबाट आउनुभएको?
बागलुङ निसी खोला।
निसी खोला हो।
हजुर। ल यतिजना हुनुहुन्छ है मौरी पालनको तालिम सिक्न आउनुभएका। यो के गनायो त नि सर यसरी?
1 किलोमिटरभन्दा टाढा लानु पऱ्यो क्या। 1 किलोमिटरभन्दा नजिक लग्यो भने फर्किन्छ यहीँ आउँछ।
जस्तो दाइघाट मैले 3-4 घर मौरी, 3-4 मौरी अहिले
लगेर यहाँ राख्नु भयो होइन? ए उहीँ घरै छ।
तपाईँ कहाँ त हुन्न, मेरो मौरी तपाईँ कहाँ लान हुन्न, मैले गाली पाउँछु।
तपाईँ कहाँ चाहिँ यहाँ चाहिँ
हुन्न, यहाँ हुन्न, यहाँ वरिपरि सिप्लिकान के हुन्छ?
यहाँ नजिक भयो नि त, डाइरेक्टली चरन एरिया फरक हुनु पऱ्यो क्या।
सिप्लिकान हुन्छ। सिप्लिकान त मैले घार लगाएर
जस्तो कि दाइको र मेरो यहाँ दाइको र मेरो घर भन्नुको लागि दाइकहाँ लगेर नि यहाँ ल्यायो। अब तपाईँलाई के बताइन्छु भने दाइको र मेरो घर भने 1 किलोमिटर पनि छैन,
मैले यहाँ यो घर बनाउने बेला चाहिँ 15वटा घार चाहिँ उहीँ लगेर राखेर 2 महिना बसिरहेको।
1 किलोमिटर पनि पुग्दैन के। यही नगरबाट जाने सायद चिनेको छ होला होइन।
दाइ आउनु त, एक दुई बात बोल्नुहोस् त ल।
त्यो पनि यस्तो सिधा स्टेप
दाइ यहाँ
ए निसी खोलाको मान्छे ल।
आधारभूत हो भाइ, अब आधारभूत सिकाइ हुँदैछ।
यताबाट यसरी
अब हामीले त्यस्तो
अब
डाइरेक्सन आउने भयो, तर जुन उहाँ मैले बालेको यो डाँडामा उतापट्टि त
मौरी सौरी पाल्ने गरेको थिएन अहिले।
एउटा लगेर पालिहाल्न पऱ्यो क्या अब।
अब मौकाले गर्दाखेरि अब चाहिँ पालौँला।
त्यो चरन फरक भयो।
ल
र यहाँ नजिक भए पनि आएन, त्यहाँबाट
अब राम्रै लागिरहेको छ अहिलेसम्मको।
हामीले लेबाङ र हर्पेभरि मौरी बनाउने होइन, हाम्रो
सिधै यसरी जहिले पनि सिधा माथि
बाहिर बाहिर
अभियान त्यही हो। अब
अब यता आउँदाखेरि तरन भेट्दैनन्, माथि जाँदा तरन भेट्ने भएपछि माथि नै जान्छन्।
चरन
मूल जगत मौरी फार्म।
माछा सुन्तला फल्छ।
सुन्तला फल्ने भनेपछि त यो भौगोलिक हिसाबले लगभग चिसै ठाउँ नै हो नि दाइ हाम्रै, होइन र?
त्यो हाम्रो माथि लेबाङको माथि भित्ता अलिकति तामाङहरूलाई भने त्यो ढुसी पलाउँछ नि, यहाँ नि
बेलामा पानी सानी बर्तन पानीहरू बारी
हजुर।
पलाउँछ कि हामीलाई त्यस्तो चिसो चिसो ठाउँमा।
यहाँ त कचौरामा पानी छैन।
पारी एकजना घाँस काट्दै हुनुहुन्छ।
अनि अघिको
अनि भाइको घर बागलुङ कहाँ हो र भाइ?
बागलुङ निसी खोला गाउँपालिका वडा नम्बर 1 मा हो।
तपाईँको फाइदा गर्नु जान्छ है।
ओहो
ल ल, यहाँ बाग्लो यहाँ छ, तपाईँले घुमाउनु। अब हामी करिब करिब त्यही ठिक्क समयमा हामी चाहिँ कार्यक्रम सुरु गर्दैछौँ।
ओहो,
हिजो अस्तिकै चाहिँ लगभग चाहिँ म आफूलाई प्रोपाइटरै भन्ने कुरो हो। र म पहिला कुरो मेरो मूल जगत मौरी फार्मको संस्थापक प्रोपाइटर लक्ष्मी अधिकारीलाई यहाँ अगाडि यसो आइदिन अनुरोध गर्दछु।
खै कहाँ आउनुहुन्छ? आउनु
र मूल जगत मौरी फार्मको चाहिँ हाकिम
हाकिम गृहमन्त्री।
उहाँ नै हो गृहमन्त्री, र उहाँकै इसारामा मैले काम गरेको थिएँ।
ल हाम्रो बुवाको गृहमन्त्री है उहाँ चाहिँ।
भनेपछि अब आज अघि पो किन भर्खरै हामीले हेऱ्यौँ, एउटा मोबाइलमा हेऱ्यौँ, त्यो शरीरभरि मौरी टाँसेर हिँड्ने मान्छे जसलाई यो मौरीले संसार घुमायो, संसारमा जाने बाटो खोलिदिएको छ, सूर्यप्रसाद लामिछाने आजको हाम्रो प्रमुख प्रशिक्षक, उहाँलाई म ससम्मानसहित आसन ग्रहणको लागि चाहिँ अनुरोध गर्छु। र आज हाम्रो शीर्षक छ, तपाईँलाई केही थाहा छ जानकारी? आजको हाम्रो शीर्षक भनेको हाम्रो चाहिँ तालिम र हामीले सिक्ने भनेको
केही छैन।
घार विभाजन अनि त्यो घारभित्रका रोगहरू पहिचान र घार समायोजन।
केही फरक पर्दैन कि यो।
लगभग घारमा पनि मौरी चिन्ने कुरा हुन्छ नि त। तपाईँहरूलाई पहिला हामीले चाहिँ रानी मौरी, कर्मी मौरी, भाले मौरी भन्यौँ नि। अब त्यो आँखाले हेरेर मौरी चिन्ने त्यसैमा आउँछ। त्यो घार विभाजन शीर्षक सँगसँगै आउँछ क्या। र अनि त्यहाँबाट घार विभाजनपछि त्यो घारभित्र कुनै रोग रहेछ भने हेर यहाँनिर रोग रहेछ है, एउटा मात्रै होइन दुई तिनवटा घार खोलेर नि हेर्न सक्छौँ हामीले। र हिजो रामचन्द्रजीले भन्नुभएको छ, अब तपाईँ हामीले चाहिँ यहाँ तालिम लिँदाखेरि आज धेरै मान्छे भएर डिस्टर्ब भएर एउटा मौरी बिग्रियो भने पनि मेरो 10,000 बिग्रियो नि बिग्रेला, कम्ती हो तपाईँहरूलाई सिक्नुहोस् भनेर त्यो अवसर मैले दिएको हो। अनि त्योभित्र कुनै रोग छ भने त्यो रोगको बारेमा पनि उहाँले देखाइदिनुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ लार्भा, अन्डा, प्युपा, अनि त्यहाँबाट उनीहरूले खानेकुरा कसरी राखेको छ, माथिपट्टि मह हुन्छ, बिचमा चाहिँ कुट हुन्छ, तलपट्टि छाउरा हुन्छ भनिएको छ। त्यो कुराहरू पनि तपाईँहरूले हेर्नुहुन्छ, बिस्तारै पालै पालो हेर्नुहोस्। र फेरि तपाईँहरूलाई चाहिँ अलिकति मौरीले टोकेर एलर्जी हुने कसैलाई चाहिँ थाहा छ भने थोरै परबाट हेरिदिनु होला। र एक दुईवटा मौरीले टोक्यो भने तपाईँले आत्तिन पर्दैन, मौरीले टोक्छ आज को कोलाई टोक्छ थाहा छैन, उहाँले टोक्छ को कोलाई टोक्छ थाहा छैन, फेरि टोक्यो भनेर गाली नगर्नुहोस्।
जा।
मौरी चिले पनि जाति, निले पनि जाति, मौरीले चिले पनि थेरापी नै हुन्छ, केही हुन्न।
निले पनि भने म खाँदा नि जाति,
निल्ने भनेको मह हो, चिल्ने भनेको टोक्ने हो क्या त्यो।
दाइ आउनु यता।
दले पनि जाति भनेको म अथवा।
र बरु तपाईँहरूले के गर्नुहोस् भने अब त्यो एक दुईजनाले नजिकै हेरेर अब यहाँबाट चाहिँ हामीले चाहिँ चारजनालाई चाहिँ आज प्रशिक्षण छान्ने भनेका छौँ। यो सबैजनालाई त गाह्रो होला, चार पाँचजनालाई चाहिँ रानी लगभग 4देखि 10 जनाभित्र 10 जनासम्म चाहिँ रानी मौरी ट्याक्क चिन्ने त्यो प्रतियोगितै हुन्छ। हिजो त्यही होइन रामचन्द्रले भनेको,
त्यही हो,
त्यो घार खोलेर हेर्दाखेरि रानी मौरी ठ्याक्क जसले छिटो त्यो समय हुन्छ त्यो समयभित्र रानी मौरी पत्ता लगाउने भनेको 4-5 जनादेखि 10 जनासम्म तपाईँहरूले आजै नाम टिपाउनु होला है।
चिन्नु पऱ्यो।
र अनि तपाईँहरूले के गर्नु होला भने जो जसमा टोपी हुन्छ त्यो 4-5 जना 8-10 जनालाई त लगभग टोपी उपलब्ध हुन्छ, सबैजनालाई नहोला। फेरि भरे त्यो टोपी चाहिँ यहीँ फिर्ता गरिदिनु होला, टोपी लाएर चाहिँ हेरौँ सकेसम्म। र अनि तपाईँहरूसँग चाहिँ टोपी नहुनेहरूले अलिकति चाहिँ दुई चारवटा पाटीका मुन्टाहरू पनि टिपेर लिइराख्नुहोस्। त्यो पाटीको मुन्टा भएपछि काहीँ टोकिहाल्यो अथवा चाहिँ टोक्न तपाईँहरूसँग हातमा पाटी छ भने पनि सम्भवतः मौरीले त्यति साह्रो आक्रमण गर्दैन। र आजको विषयवस्तुमा औपचारिक रूपमा चाहिँ घार विभाजनको चाहिँ पहिला चाहिँ व्यवहारिकबाट चाहिँ म आजको प्रमुख प्रशिक्षकज्यूलाई चाहिँ अब यो ब्यानरबाट सुरु गरिदिन म अनुरोध गर्छु।
हस्, धन्यवाद हाम्रो मुक्ति सरलाई। किरा पालेर हिरा जम्मा गर्न सकिन्छ भन्ने एउटा सोचले तपाईँहरू यो अब 5-7 दिन खर्चिनु भएको छ। साँच्चीकै यो 5-7 दिनलाई तपाईँहरूले यो कसैको भनाइ मात्रै सुन्ने होइन कि गराइदेखेर होइन गर्नुहुनेछ भन्ने आशा लागेको छ मलाई। लाख लाख उहाँ लेखनाथदेखि आउनुभएको छ, विभिन्न ठाउँबाट समावेश हुनुभएको रहेछ होइन। यहीँ 25 नम्बर वडाको मात्रै हो र तपाईँहरू?
होइन होइन,
होइन, धेरै ठाउँबाट। यो त भयङ्कर ठुलो अवसर हो। यहाँ तालिम तालिम भनेर कतिले भनिराख्दाखेरि तालिम पाउनु भएको छैन, तर तपाईँहरूले तालिम लिएर व्यवसाय गर्नुभयो भने त बल्ल तपाईँहरूलाई तालिमको औचित्य रहन्छ। र आजको चाहिँ व्यवहारिक क्लासमा जान्छु। अब यो सैद्धान्तिक अथवा कक्षामा बसेर पढ्ने क्लास के के हो भन्ने त लगभग धेरै कुराहरू पढिसक्नुभयो होइन। अब बाँकी भएको क्लास कसरी हेर्नु भन्दा युट्युब त चलाउनुहुन्छ नि तपाईँहरूले, हो?
मजाले।
एउटा कापीमा टिप्नु त म एउटा लिङ्क दिन्छु। टिपिङ भन्ने छ एउटा, FAMOUS MOUS famous BEE
P
A पछिको बी BEEKEEPING famous
बी।
केई केई
beekeeping भनेर युट्युबमा हेर्नुभयो भने तपाईँले कतिले देख्नुभयो अहिले मुक्ति सरले भने चाहिँ त्यो नाङ्गे शरीरभरि मौरी हालेको भिडियो देख्नु भएको चाहिँ देख्नु भएको थियो?
मलाई त प्रत्यक्ष पनि देखियो।
हो, त्यो famous bee keeping,
यहाँ चाहिँ
famous के अरे sir?
Beekeeping.
bee keeping,
Beekeeping.
bee keeping है, हो हो है। मेरो युट्युबमा जानु भयो भने त्यो हो। फेसबुकमा चाहिँ सूर्य प्रसाद लामिछाने छ है, सूर्य प्रसाद लामिछाने छ, सूर्य प्रसाद लामिछाने,
सूर्यप्रसाद लामिछाने। सूर्यप्रसाद लामिछाने।
नानी गरी भयो के
सूर्य प्रसाद लामिछाने छ।
यता।
अब होइन त फेमस बिकिपिङ टिप्न सक्नु भएन भने पनि सूर्यप्रसाद लामिछाने भनेर युट्युबमा हान्नुभयो भने त्यो लिङ्कमा चाहिँ भेटिहालिन्छ है।
मैले चाहिँ हेरिसकेको छु त्यो।
अब फोन नम्बर टिप्नु 9856061200,
98 560।
61200,
9856061200।
61200 है। म छोटो परिचय दिन गएँ, मेरो त्यो यही नै हो होइन। तपाईँहरूलाई पछि केही समस्या पऱ्यो भने त फोन गरेर पनि सोध्न पर्ने हुन्छ। मेरो नाम सूर्यप्रसाद लामिछाने, पेसाले बेगनास मौरी घार उद्योग। विगत 18 वर्षदेखि मौरी तथा मौरीजन्य सामग्री उत्पादन र मौरीसँगै खेल्दा चल्दा विभिन्न सिकाइ अनुभवहरू आज तपाईँहरूलाई बाँड्न सिकाउन आइरहेको छु। र मौरीको सिलसिला, मौरी साँच्चैकै किरा हो। किरालाई पनि साँच्चीकै परिचालन गर्ने भने म एउटा बेरोजगारी थिएँ। बेरोजगारी भएर कहीँ टिचर होइन, म एजुकेसन पढे पनि टिचिङ पेसा अथवा कुनै जागिर नपाएपछि दुई घार मौरी पाल्छु भनेर सुरुवात गरेको 18 वर्षभन्दा पहिला 10,000को लगानीबाट सुरु गरियो। त्यो लगानीबाट हाल 5जना स्टाफहरू पनि हुनुहुन्छ काम गर्ने, मौरी हेर्ने, र वर्षमा लगभग 800-900 गोला मौरी बिक्री हुन्छ। अब 200-300 गोला मैले फार्ममा पालिराख्छु होइन। एउटा पेसा व्यवसाय गरिराख्दाखेरि साँच्चीकै फुर्सद नहुने नै रहेछ है। दिनको 5-7 हजार दिन्छु तालिममा आउनुहोस् भन्दा पनि कतिपय ठाउँमा तालिममा जान भ्याइएको छैन। भनेपछि एउटा नलेज लिएपछि मौरी पाल्ने मात्रै होइन कि एउटा शिक्षा बाँड्न पनि पाइँदो रहेछ। तपाईँहरूसँग भेट पनि हुन पायो र मेरो पनि हाम्रो यो बेगनास मौरी घार उद्योग सञ्चालन गर्दै आइएको 18 वर्षमा अब 10,000 लगानी गरियो। त्यसमा चाहिँ अब श्रीमतीले 6,000 लोन खोजेर मेरो पनि होइन मौरी पाल्ने जतिका श्रीमतीको नामै लक्ष्मी अधिकारी नै हो, उहाँलाई पनि लिएर आएको छु होइन। उहाँले पनि अब त्यो साथ दिएको भएर यो व्यवसायमा सफल भइदो रहेछ।
म्याडमको परिचय नि गराएको भए हुने।
एकल कहिले पनि एक्लै म मौरी पाल्छु भनेर घर बस्यो भने पाल्न अप्ठ्यारो हुनसक्छ। तपाईँ कहीँ जनता जानुभयो अथवा कहीँ न्युतामा जानुभयो भने घर मौरी फुट्यो भने छोपेर राखिदिने, साथ दिने मान्छे त चाहियो त। हिजो हावाहुरी त्यत्रो घार यसो पल्टा उठाउने मान्छे त चाहियो त। हरेक कुराहरू केयर गर्न चाहिँ पर्ने हुन्छ। र मौरी कस्तो ठाउँमा पाल्ने भन्ने कुरो लगभग तपाईँले तालिममा बुझिसक्नु भएको छ। यस्तै इन्भाइरोमेन्ट एउटा ग्रामीण बेलमा पाल्दा उत्तम हुन्छ। प्रायः जसो कौशी अब पिँढीमा राख्ने हो। अब व्यावसायिक रूपमा हुँदै गएपछि यसले धान्दैन, बारीतिर लम्किँदै जाने हो, हुँदाहुँदै फार्म सञ्चालन गर्ने हो। र तपाईँहरूलाई अब धेरै कुराहरू म भन्दै भन्दिनँ। आज चाहिँ हामी गरेर हेरेर सिक्ने कुरा हो, बोलेर भन्दा पनि हेरेर आफैले मौरीसँग कसरी चलाउने भन्ने हुन्छ। मौरी चलाउँदाखेरि तपाईँले जान्नु भएन भने मौरीले टोक्छ, जस्तै खतराको पार्नु भयो भने बढी एग्रेसिभ हुन्छ।
नमस्कार सबैजनामा। आज हामी मौरी संरक्षण सचेतना अभियान अन्तर्गत हामी छैटौँ दिनमा मौरीको तालिमका सहभागीहरूको बिचमा प्रत्यक्ष घार खोलेर
कहीँ अरू सिधा अगाडि बसियो भने पनि मौरीले होइन त्यतिखेर टोक्न सक्छ। अनि कोही कोही शत्रुहरूले रोगहरूले दुःख दियो भने पनि मौरीले टोक्न सक्छ। भन्नाको मतलब अरिङ्गल, पहेँले, साङ्ला भित्र फोहोर चाका पुग्दैन।
घार विभाजन, विभिन्न रोगहरू र घार समायोजनको विषयमा हामी आज प्रमुख प्रशिक्षक सूर्यप्रसाद लामिछाने
मैन पुतलीको बारेमा पढ्नु भएको हो? मैन पुतलीले आक्रमण गरेका खुद्रा चाकाहरू छन्, चाका नढाकिएका छन् भने त्यो घार खोल्ने बित्तिकै झ्याम्मै टोक्न आउँछ। त्यस्तो अवस्थाका घारलाई कसरी निरीक्षण गर्ने भन्दा एउटा अन्डाको क्रेट अथवा केहीले झुन्ड सल्टाएर भए पनि, धुवाँ दिएर भए पनि हेर्नु पऱ्यो।
को प्रशिक्षकमा हामी पनि यी सहभागीहरू हामी सहभागिता जनाउँदैछौँ।
हामी सेफ्टी लगाएर भए पनि घारको निरीक्षण गर्नु पऱ्यो। कुनै पनि अरिङ्गल पहेँले जस्ता मौरी रहेछन् भने पनि हामीले तिनलाई कन्ट्रोल गर्नु पऱ्यो। कोही मान्छे रिसा छ भने त्यसलाई हो झन् रिसाउँछस् भनेर झम्टिन गयो भने त्यो मान्छे झन् आक्रोश हुन्छ, तर नरिसाउ भनेर फकाउँदै गयो भने, त्यसलाई सान्त्वना दियो भने, बिस्तारै कुल भयो भने साँच्चीकै सजिलो छ, हामीले त्यसलाई त्योसँग व्यवहार गर्न सक्छौँ।
हामी सबैजना किरा पालेर हिरा कमाउने उद्देश्यमा लागिरहेका छौँ र यो पछिल्लो चरणमा राज्यले पनि मौरीलाई केही चाहिँ आवश्यक चिज हो है भनेर पहिचान गरेर राज्यले पनि यसमा लगानी गरेको छ र म एउटा हिसाबले म आफैलाई भाग्यमानी सम्झन्छु।
त्यही भएर हामीले चाहिँ अब मौरीको गोला निरीक्षण गर्ने हो। हाम्रो यो ग्रुप विभाजन भएको छ कि छैन? छैन है। चारवटा ग्रुप बनाऊ एउटा है। चारवटा ग्रुप किन बनाऊ भन्दा साह्रै ठुलो रहेछ। सकेसम्म हामी त 8-10 जना छौँ, पुरै मिलेर हेर्ने हो घार एकदम, किन भन्दा सबै घार हेर्न पाइन्थ्यो, सबै चाका हेर्न पाइन्थ्यो, सबै अन्डा लार्भा हेर्न पाइन्थ्यो।
यहाँ बसेर मैले आफूले पनि त्यो मौरी व्यवसाय गरेर यतिका प्रशिक्षार्थीहरूलाई जुटाएर मेरो घरमा तालिम दिएर उहाँहरूलाई चाहिँ दक्ष बनाउने चाहिँ जुन उद्देश्य राखेको छु।
चारवटा ग्रुप बनाऊ, त्यो मध्ये चारवटा ग्रुपको एउटा लिडर हौँ, उहाँले चाहिँ एउटा एउटा शीर्षकमा एउटा टिपोट बनाऊ भनेको के हेर्ने त नि, अब कसले केमा ध्यान दिने भन्ने कुरो हुन्छ। एउटा रानी ग्रुप बनाऊ, अर्को कर्मी ग्रुप बनाऊ, अर्को भाले बनाऊ र बिटपाते बनाऊ, चारवटा ग्रुप बनाऊ। चारवटा ग्रुप भनेको के हुन्छ भन्दा आफ्नो आफ्नो पोइन्टहरू सम्झिनुहुन्छ।
लास्टमा के भन्नुभयो? के अरे बिटपाते। बिटपाते के हो बिटपाते भनेको रानी नभएको बिटपाते।
आफ्नो ग्रुप, ल म रानी ग्रुपमा परेँ, तपाईँ रानीमा हुनुभयो भने रानीको काम के हो? के के हो? र रेखरेख। अरू तापक्रम भन्दा पनि राम्रो गन्ध छोड्ने।
बिटपाते मौरी भनेको के भन्नुभयो रहेछ?
हामी सबैको अनुहार फरक छ कि छैन?
ग्रुप बनाउनु ठ्याक्क बुझ्दाखेरि के बुझ्दाखेरि मौरी भनेको रानी नभएपछि त्यहाँ अन्डा पार्ने त्यो पनि नभएर आफै चाहिँ डबल
छ नि। हो, त्यहाँ मौरीको घार पनि घरको रानीको गन्ध अर्को घरको रानीसँग मिल्दैन अथवा अर्को गोलासँग मिल्दैन भने चाहिँ त्यही आधारले मौरीले चिन्ने हुन् है, त्यो काम गर्छ।
चाकामा
अनि अब कर्मीको काम, कर्मीको त विभिन्न छ, जन्मिएदेखि छ हो।
यो दुई अन्डा र दुई
रोयल जेली उत्पादन कसले गर्छ? कर्मीले। कति दिनका कर्मीले? 6 देखि 12 हो। त्यो कुरा किन जान्न पर्ने रहेछ भन्दा त्यो भनेको नर्सीका मौरी हो। त्यो 6 देखि 12 दिनको निक्लिएको दुध, चरीको दुध आउँछ भन्छ नि बा, हो त्यो दुध चाहिँ कसले खान्छ?
त्यो दुधपाती मौरीले।
त्यो रानीले धेरै दुध खान पायो भने के हुने भयो बल्ल? अन्डा धेरै पार्ने। अन्डा धेरै पार्यो भने शत्रुले 100-200 मौरी खाए पनि यता 500-700 अन्डा पार्यो भने के भयो? मौरीको सङ्ख्या बढ्दै जाने भयो। भनेपछि खाना खुराकै पुगेन भने अन्डा कम पार्यो भने घार पनि गोला पनि बढ्दै जान्छ। मह उत्पादनमा रानी गुणस्तर भयो भने बल्ल मह उत्पादन बढी हुन्छ है। यो कुरा किन जान्न परेको भन्दा ब्यालेन्समा मौरी भएन भने मेरा मौरी मासिँदैछन्, बच्चा छैनन्, घरमा चाका सुक्खा खान भने मेरा मौरी बिग्रिँदैछन्, खानेकुरा खुवाउनु पऱ्यो, चिनी पानी खुवाउनु पऱ्यो भन्ने कुरो थाहा पाउनलाई सबै कुरा जान्न पर्ने रहेछ क्या। पहिले आफूले खाने बच्चालाई खुवाउने है।
काम के रहेछ सर?
ल हेर्नु कति राम्रो छ। यस्तो सफा चाका भयो भने मौरी यी भाग्छन् भाग्दैनन् होला? यो घार 99% भाग्दैन। मौरी भाग्नुका कारण थाहा पाउनु नि अब चाका सुकाउने, खाना नपाउने, टेढेमेढे हुने भयो भने भाग्ने। यो त घार जति हल्लायो भने भाग्दैन कि, यस्तो हुन्छ। भनेपछि यस्ता मौरी बनाएर पाल्नु पऱ्यो तपाईँले। यो त सिजन हो, प्रकृतिले देह अफ सिजनमा हामीले चिनी खुवाएर भए पनि यस्तै बनाएर राख्नु पऱ्यो है। अब जताबाट झिकेको त्यतै राखिदिनु पऱ्यो। ल यसमा नि बच्चै बच्चा हेर्नु कति राम्रो छ होइन।
यसरी घुमाएर यसरी हेर्न सकिन्छ।
यहाँ चाहिँ अलिकति भालेको कोसो खाएर रहेछ। यो भाले हो हो।
सबै
यो चाहिँ के को कोसो? कर्मीको है। अब भाले र कर्मी भने चिनियो हो। अब यो चाका सर्लक्कै यो होइन चिलीहरूले यो सबै सर्लक्कै यो भालेको छ भने के गर्नुपर्छ भन्दा सबै चाका गोडमेलमा अथवा हामीले काटेर खाइदिनुपर्छ। हो, भाले जन्मिसकेपछि मार्ने होइन।
2-3 दिन बिताउँछु।
यति धेरै मौरी हुँदा नि मह नभएको
मह छ, यो सबै टालेको मह हो।
टालेको पुरै मह हो।
ए टालेको मह भनेर बुझ्नु पर्यो।
तपाईँहरूको आँखाले नि यसो हेर्नु है, कोही कोहीको आँखाले नि पर्छ, ठ्याक्कै ठुलो हुन्छ, अरूभन्दा अलिक ठुलो हुन्छ।
त्यहाँ छैन त्यहाँ छोपेका थाहा भएन, तर छैन।
छैन, अहिलेसम्म देखिएको छैन।
त्यो प्वाख जस्तो भएको होइन?
होइन होइन, लामो मोटो हुन्छ, के अरे मुसनी हुन्छ, लामो हुन्छ।
यो कर्मीभन्दा अलिक ठुलो हुन्छ।
अरूभन्दा धेरै ठुलो हुन्छ, डबलै हुन्छ लगभग लगभग।
डबलै त हुन्न, यो अलिक ठुलो हुन्छ।
अरू मौरीको तुलनामा केही ठुलो।
लगभग लगभग डबलै हुन्छ क्या।
चिनिन्छ, देखियो भने
ठ्याक्कै
चिनिन्छ। अलिक पेट चाहिँ अलिक थोरै लामो हुन्छ।
रानी छैन भने अन्डा छ सबैमा, अन्डा भएपछि रानी छ, रानी कता छ भन्ने कुरा हो। शत्रुजीव हो है फेरि, यो चाहिँ शत्रुजीव हो। यो मैन पुतली सुरु गर्न आँट्यो।
त्यो मैन पुतली भन्ने?
मैन पुतली सुरु गर्न आँट्यो।
मैन पुतली भन्ने त
त्यस्तो पो हुँदो रहेछ है।
मैन पुतली सुरु गर्न आँट्यो। त्यो खपटे किरा हो यो।
अनि यहाँनिर किरा अर्को त किरा पनि छ।
त्यो खपटे किरा हो। हेरी हेरी, यो चाहिँ हामीले यो घरमा हेरी यो किरा देखियो भने
कुन खै कता गयो? है यो
यो घुन जस्तो किरा देखियो नि, यसलाई हटाइहाल्न पर्छ।
के हो बुवा यो फेरि?
खपटे।
खपटे।
यो शत्रु किरा हो मौरीको।
मौरीले यता गर्छ।
यो शत्रु किरा हो क्या। अर्को फेरि एउटा चाहिँ गौँटा जस्तो हुन्छ, त्यो मित्रु किरा हो फेरि मौरीको लागि चाहिँ फलदायक कुरा हो।
पातलो पातलो कालो
त्यो ठ्याक्कै गौँटाको जस्तो सिङ हुन्छ।
त्यसले के काम गर्छ यहाँ?
त्यो सूर्य लामिछानेले मलाई चाहिँ गाह्रो काम लगाएको थियो। कर्मी मौरी यहाँ जम्मालाई यत्तिकै सिकाइदिए भइहालेको थियो, देखिहालेको थियो।
रानीतिर तपाईँ पर्नुभयो।
हामीलाई तपाईँसित सिक्न लेखेर त क्या।
रानी खोज भनेर
ल यतातिर पुरै मौरीहरू कहाँ टोक्ने हो?
हुन पर्यो।
होइन, अहिले खोजौँला, केही छैन। अहिले सजिलै भेटिए भेटिन्छ, नभेटे भेटिएन। यसमा भेटिएन अर्को खोजौँला। यहाँ छन् मौरी घार छन्।
हो, यहाँ छ होला।
यता धेरै खोला परेर
यहाँ झुन्डे आयो।
ए झुन्ड आयो के?
त्यसमा होला, त्यसमा।
मह हुन्छ। अनि यो बिचमा छवटा पक्ष, यसमा चाहिँ यो सम्म बराबरी टाल्यो नि, यो बराबरी टालेको चाहिँ सबै कर्मी मौरी हो। फेरि यो अल्गो उठाएको जति भाले मौरी हो।
त्यसलाई निकाल्न पर्ने, यति काटेर निकाल्ने।
यिनीहरूले निकाल्छन् भाले मौरी। यिनीहरूले आफैले चाहिँ जब भाले चाहिएन भने यिनीहरूले टोकेर मारेर।
आफै खाइदिन्छ।
यो भाले मौरीले फेरि आफूले खाँदैन, यिनीहरूले खुवाइदिने हो। यो कर्मी मौरीले खुवाइदिनु पर्ने यिनीहरूले खुवाइदिने हो कर्मी मौरीले।
खुवाइदिने हो यिनलाई।
अनि धेरैलाई ल्याएर धेरैलाई खुवाउनु पऱ्यो भने यिनीहरूलाई चाहिँ कर्मी मौरीलाई रिस उठ्छ काम गर्दा गर्दै, अनि त्यहाँबाट चाहिँ ठटाएर पिटेर घर निकाला गर्छ। होइन, त्यो भाले कसै हो। अनि ठटाएर पिटेर तेरीमा बसन्त खाएर बस्छस् भनेर अनि ठटाएर पिटेर टोकेर लखर्छन् भालेलाई र मार्छन्। चाहिने बेलासम्म राख्छन्। फेरि अब हाम्रो चाहिँ गृह चाहिँ घर छुट्टिनु पऱ्यो, भाइ अंश लाउनु पऱ्यो, अंशबन्डा गर्नु पऱ्यो भन्ने बेलासम्म चाहिँ राख्छन्। अंशबन्डा गरिसकेपछि सबलाई मारिदिन्छन्। अब यस्तै यस्तै अरूभन्दा फरक देखियो नि, तर यो रानी नै त होइन, झन्डै झन्डै त्यस्तै लामो हुन्छ।
पछाडिको भाग तिखो।
कहाँ यो भित्तामा टाँसिएर बसी चाहिँ के हो, यो चाकामा आएर त त्यो भित्तामा मौरी धेरै पनि छैनन्।
त्यहाँ भेटियो त्यो अहिले।
हजुर, यहाँ
भेट्यो, एक लट भेट्यो, अर्को लट।
यो रानीको माथि नै हलेको रहेछ।
यो भाले मौरी
अहिले मैले के भनेको थिएँ, अलि अलि टाढा बस्छ नि त, यो अलि यता हुन्छ, बिचमा अलि टाढा हुन्छ, एकै ठाउँ बस्यो नि त देखिँदै देखिँदैन।
यो भाले कोष हो, यहाँ भाले कोष यो अलिक भाले कोष बढी निकालेको छ, यो भाले कोष हेरियो हेरियो पुरै छ नि, यो कालो कालो रातो रातो जस्तो मुख मुख भएको छ।
भाले कोष मात्रै हो, भालेको सङ्ख्या देखियो देखिएन यहाँ? देखिए होइन। अब तपाईँले यो चाका सबै यस्तो हेरी यस्तो मात्रै भयो, सबै चाका यस्तो भयो भने यो चाका काटेर खाइदिनु है। किरेपाला खान मन लाग्यो भन्नुभयो भने यो चाका काटेर माख्न पाइयो, नत्र यही चाका यति राम्रो किरा काटेर कसैले किरा ल्याउनु न यति छोरापाला खाम भन्ने हो भने त कति धेरै मौरी माख्नुभयो तपाईँले, यो माख्न चाहिँ पाइएन।
यो भाले चाहियो,
बरु काट्नै पऱ्यो, कसैले किरेपाला खानै पऱ्यो भने आजै पनि यति काट्यो, यति यति पोलन पनि आउँछ, यति काटेर खान पाइयो। तर हेरी यहाँ मह छ नि काँठा काँठामा माथिको, हेरी यति मह चोर्छु भनेर काटेर खानुभयो भने तपाईँको मौरी भाग्न सक्छ, त्यसरी काटेर खान पाइयो। हो। अथवा कटिङ यस्तो भयो भने यिनीहरू कस्तो मनस्थिति बिग्रिँदो रहेछ क्या। कसैका पनि बाबाआमा छोरछोरी अथवा होइन त्यहाँ केही भए बिग्रियो भने बाबाआमालाई कति दुःख लाग्छ, अनि होइन बस्न मन लाग्दैन, त्यस्तै हुन्छ।
तल अन्डा छैन भने नकाट्ने सर, तल अन्डा छैन भने माथिको नकाट्ने।
नकाट्ने होइन, माथिको मात्रै नकाट्ने, तल अन्डा छैन भने के चाका पुरै झिक्दिने। अब यसलाई हामीले यताबाट त्यसरी नफुल्काउनु, उताबाट मात्रै हेर्ने कि तपाईँले यसरी हेर्नु, फर्काउने तरिका अघि मैले भनेको बल्ल फर्काउनु छोडिदिनु। यसरी बल पार्ने कि यो डन्डीमा पार्नु पऱ्यो क्या। हो, चाका कहिलेकाहीँ गरमो भएर चाका झऱ्यो भने त सबै थोक आउँछ। यसमा भाले छैन, पोलन छ होइन, मह पनि छ, बच्चा पनि छ है। अब यो तलको बच्चा हो, यो माथिको होइन। यो हेर्नु त यहाँ भर्खर चाहिँ मह टाल्दैछ, यो मह हो, यो सबै मह हो। यो चाहिँ कोट्याउनु भयो भने बच्चा हो, यसलाई कोट्याउनु पाइएन।
म जहिले नि यो माथिको भागमा
है, माथिको भागमा हुन्छ,
जस्तो मह निकाल्नु पऱ्यो भने सर फेरि
यसलाई मह झिक्नु पऱ्यो भने झिक्न पाइएन।
किन बच्चा मासिन्छ।
माथि किरे गच्छ तल हो कि उनीहरू त म हुन्छ तल।
म पनि हुने भयो, म पनि हुने भयो, किरे पछि नि हुने भयो। बरु त्यो बेला म धेरै
निकाल्दाखेरि माथिको मात्रै निकाल्ने,
माथिको मात्रै निकाल्ने।
म धेरै छिटो छिटो लिएर आउने बेला भने तलको पनि तपाईँ दुई चार
मैले तलको निकाल्छु, मसँग मेसिन छ है।
निकाल्नु मिल्ने रहेछ।
त्यो यसरी त्यो म मात्रै निकाल्ने, पोलो नफाल्ने।
यसलाई मह काट्ने बेलामा चाका काट्ने, अहिले हटाउने भने नि मह हाल्दैछ, अब सुरु गर्यो, सिजन हो किन फाल्ने। अब मह हाल्ने बेला मह हाल्छ अनि यो चाका नि फाल्न पऱ्यो है। तिनवटा चाका हटाउनु पर्ने रहेछ होइन यो घरको, तिनवटा चाका हटाउने है। ल अब रानी भेटिएन, म हेरिदिन्छु, ल छोड्नुहोस्।
भाले पनि बिल्कुल देखिएन
है, यसमा भाले त छैन है।
रानी थियो,
भाले कमी भएको राम्रो कि धेरै भएको?
कमी भएको
हो, कर्मी भएकै राम्रो।
कर्मी भएको राम्रो। कामदार चाहियो नि पहिला त।
एउटाले
अनि खोजिदिनुहुन्छ।
अब बितपाते भनेको के हो भन्नुहुन्छ भने हामी एउटा त भाले भेटेनौँ, यहाँ भाले चाका त भेट्यौँ नि होइन, त्यति थोरै भाले चाका माख्न पर्छ भन्ने छैन है। फेरि भाले चाका मात्रै ट्याम्म रहेछ भने मौरी गोडमेलमा त्यो चाकै पुरै हटाएर खाने हो। थोरै भाले चाका लगाएकोलाई चलाउनु परेन है। अनि थोरै थोरै भाले लगाएको नि राम्रै हो, यति त अलिअलि त चाहियो नि त होइन, थोरै त हुनु पर्यो। यो के हो? यो हो के?
कुन? आधार चाका।
आधार चाका। आधार चाका हाल्यो भने अब अहिलेका तिनवटा चाका फाल्ने भन्थ्यौँ नि, तिनको सट्टा यिनीहरूको चाका उठाइहाल्छ नि है। अब
दिने कहिले हो सर यो?
यस्तो फेरि देखाएन नि हामीलाई यस्तो बनाउने।
पछि आफू भ्याइन्न राखेर छोडिदिन्छु भनेर राख्नुभएको, नत्र भने राख्ने बेलै भएर हुन्छ अझै। त्यसमा हालिदियो, उठायो, मौरीको सङ्ख्या धेरै भयो, चाका थोरै भयो भने मात्रै दिने हो कि कृत्रिम हो। अब यसलाई लिनको लागि यसलाई बिचमा हालिदियो भने पनि लिन्छु कि फेरि है। त्यसमा खानाको अभाव भयो, खाना प्रशस्त चाहियो। हेरी हालिदिनु भयो, दुईवटा फालिदिनु भयो, अनि बिचमा हालिदिनु भयो।
यो आधार चक्कालाई केले टाँसेछ सर यसलाई?
चिनी पानी हालिदिएका भए मात्रै उठ्छ।
मैनले कि केले?
हो, अब
हाम्रो जुन मैनबत्तीको त्यो उसले
त्यहाँ रहेछ भने अहिले म प्र्याक्टिकल देखाउँछु है।
चिनी पानी कहाँ हो राख्ने यहाँभित्र?
ए पख्नु है, यो गुड छ चिनी पानी दिने भाँडो यहाँ कतै मागेर लिएर चिनी पानी। अब उपल्लो तल चढाउनु पऱ्यो, यो घारो उपल्लो तल दिने बेला हुन हुन लाग्यो भने के गर्ने भन्दा यो फ्रेमलाई यहाँ बिचमा हाल्ने है। मैले उपल्लो तल चढाउने तरिका पनि सिकाउँदैछु है। यो पख्नु, चिनी पानीको आउँछ बेला पख्नु। यो उपल्लो तल चढाउनु पऱ्यो भने यो चाका के गर्ने, आधार चाका हालेर त्यहाँ हालिदिने। हप्ता 10 दिनमा के गर्छ, यो चाका उठाउँछ। अनि यो फ्रेमलाई के गर्ने, झिक्ने, अनि यो फ्रेम जस्ताको तस्तै टाइट बनाएर राख्ने।
सुपरमा हाल्ने सर।
र यहाँ यो चाका सिक्का छ, पोलन छ, यसमा रानी छैन। अब रानी खोज्नु होला है। पुरानो राख्ने होइन, तर यो त काट्ने बेला आउँदैछ कि हल्का छ, थोरै छ है। अहिले नफालौँ कि म हाल्छ अनि फाल्ने कि यो महिनाको अन्तिममा फाल्ने कि त्यही भनेको त नि, यो महिनाको अन्तिममा किनभने सिजन हो क्या। अब सबै चाका गोडमेल गर्ने बेला होइन यति बेला, म काट्ने बेलै गोड्ने हो। अब त के चैता फालिसक्यो हुनुपर्थ्यो, फाल्नै पर्ने चाका राख्नु पर्यो रहेछ बाले होइन, फालिदिए भए राम्रो। अब अहिले चाहिँ राख्नु पर्यो रहेछ। अब मौरी भाग्ने कन्डिसनको त छैन, बच्चै बच्चा हाले भाग्दैन नि अब त, जति पुरानो चाका भयो नि भने म हाल्छ, अनि म हालेको बेलामा फाल्दिनँ। अब अर्को चाका झिकाउँ, यसै लाएर गोड्ने है, मौरी हेर्ने हो कि, हेर्न पऱ्यो भने, नत्र अनि गिथली राख्नु पर्दैन है। यो गाह्रो अब रानी छ कि छैन होला भन्दा अन्डा लार्भा प्युपा देखेपछि रानी त 100% छ नि, रानी कहाँ भनेर घर गएर सबै घारा जहिले पनि रानी गिथल्ने चाहिँ काम नगर्नु है। फेरि यो घार देखेपछि यत्तिको बच्चा देखेपछि रानी छ भन्ने कुरो कन्फर्म भयो है, गिथली राख्नु परेन है। यसमा सबै कर्मी मौरी मात्रै छ, रानी छैन है। म रानी देखाउँ देखिन्छ अनि देखाउँछु भनेर है। है अब यसलाई यहीँ राखौँ है। अब फेरि यसलाई बच्चै बच्चा चाका पुरानो हुन लाख, यस्तो चाका हटाउन पर्ने भयो भने यसलाई छेउमा ल्याएर राख्ने है। अनि बच्चा हुर्काउँछ, म हाल्छ कि छेउमा अन्डा पार्दैन कि प्रायः रानीले।
ए त्यो फ्रेमको छेउछेउमा सर, घरको छेउमा।
बुझ्नुभयो अलिकति कुरो बुझ्नुभयो? कतिजनाले बुझ्नुभयो भने बुझाइदिनु त, भनिदिनु त बुझेकाले।
पुरानो भयो भने छेउमा राख्ने।
यो चाका जस्तै यो चाका छेउमा छ नि, त्यसरी नै उता छेउमा यो चाका राखिदिने है। अहिले यहाँ रानी खोजौँ भने है, छैन है।
अनि 5 पछि चिनी हाल्ने, पकाउने होइन है फेरि, चिनी पानी पकाउनु हुन्न।
तातो पानीमा घोल्ने,
तातो पानीमा मजाले फिट्ने र त्यो चिनी र पानी
पानी उम्लिनु पर्छ पर्दैन?
पर्दैन, तातो रनक्क तातै भयो।
त्यो एउटा आँखा ड्राइभरको जस्तो हुनुपर्छ, चारैतिर ध्यान।
उम्लियो भने
अब कसले पहिला देख्छ ल
हो त्यो रानी ठ्याक्कै तल पस्यो सर।
म सबैलाई देखाइदिन्छु।
खै सर यता म
झ्याप्पै चिनिँदो रहेछ त, ठुलो हुँदो रहेछ है।
खै सर खै खै खै
रानीको रूप यता हुन्छ यसो सबै
फोटो लिउँ त सर।
सर यता यसो भिडियोमा देखाउनु त।
ओके सर, ल पख्ने म छोड्ने बेला देखाउँछु।
ल रानी चाहिँ त्यस्तो हुँदो रहेछ है।
रानी ग्रुप यता आउनु त, उहाँहरू पनि हो, उहाँ छुटेका पनि हुनुहुन्छ है।
एकछिन एकछिन है।
रानी देख्नु भएको थिएन नि होइन? पहेँटा भन्दा यसको शरीर अलिकति लामो हुन्छ,
अब रानी हेर्न उता जानुहोस्,
ल ल देखाउनु।
ठुलो हुन्छ होइन।
यता आउनुहोस्।
यसको आयु कति हुन्छ?
5 वर्ष।
हो, सकेछ 1 देखि 2 वर्ष यसको एकदमै क्रियाशील उमेर हो है।
खै सर थोरै यता
ए ल देखियो
रानी हेर्ने
यसलाई समात्ने कसरी समाउन पाइयो?
पहेँटा
पहेँटामा समाउन पाइयो। तपाईँहरूले आवश्यक छ कि छैन समाउनलाई?
छैन।
छैन। कहिले पनि तपाईँहरूले चलाउने गिथल्ने कहिले पनि नगर्नु होला है। अब यसलाई यहीँ घारमै छोड्ने, अलिक पछाडि सर्नु न, त यहाँ आइसक्नु भयो। अझ अझ अझ
त्यहाँ राखिदिनु नि सर, यहाँ
है। ल अब पख्नु उहाँले भिडियो खिच्नु।
ल
यो रानी हो, यो बच्चै बच्चा भएको अन्डा भएको चाका देख्नुभयो भने रानी खोजिराख्न चाहिँ परेन भन्ने कुरो बुझ्यो है।
हजुर
रानीको आकार प्रकार कस्तो हुन्छ भन्ने
सर यता आयो, यता
रानी चाहिँ अरूभन्दा
रानी चिन्न पर्यो।
यता तल आयो सर, तल।
तल
तल आयो, फेरि यता आउँदैछ होइन, यता माथि आइरहेछ
उफ त्यहाँ आयो, ल माथि आयो है रानी।
हात छोडिदिनु सर।
है। राम्रोसँग चिनिन्छ नि होइन,
अरूभन्दा छिटो छिटो चिनी
हजुर हजुर।
है मजाले चिनिन्छ, लामो हुन्छ।
लामो लामो पनि लामो हुन्छ।
यो एक्लै गयो भने पनि सुन्नु, मौरी भाग्दा रानीले मौरी लिएर जाने होइन है, कर्मी मौरीले रानीलाई बाध्य बनाएर भगाउने हो है।
ठुलो हुनु चाहिँ लामो पनि हुनु चाहिँ सर।
हामी रानीले भगायो भन्छौँ, कर्मीले बाध्य बनाएर लिएर हिँड्ने हो है। यता गइसक्यो
हो त्यो
ल रानी मौरी पनि देखियो।
है, अलिकति मोटो ठुलो हुन्छ है। एउटै कोठामा एउटा कोठामा एउटा मात्रै अन्डा खा। अब म तपाईँलाई त्यो देखाइदिन्छु। अब मौरी टकटकाउनु पऱ्यो भने कसरी?
टोक्दैन सर।
धुवाँ लाउने टोक्ने भयो भने पनि तपाईँले चलाउन सक्नु भएन भने त मौरी पाल्दै पाल्दैन।
ए
ल अब मह छ, पोलन छ, बच्चा छ हो।
ल चास्ने तरिका सिक्ने त्यही
बच्चा भएको तल अन्डा र लार्भा हेर्नु त तपाईँहरूले। ल सर,
पहिलो चास्ने दिने तरिका
यो भयो भने रानी 100% छ भन्ने कुरो बुझ्यो। अब यस्तै चार फेरिमा अर्कोमा झिकेर मौरीसहित झिकेर लग्यो, रानी यहीँ छोडियो भने पनि रानीले अन्डाबाट अर्को रानी बनाउँछ कि सेल हाल्छ है। अर्को यहीँ सेल यसैलाई रोयल जेली बढी खुवाइदिन्छ कि यही अन्डालाई, अनि रानी बन्ने हो।
रोयल जेली कहाँनिर लगाउँछ सर यिनीहरूले खास?
यिनीहरूको शिर ग्रन्थीमा हुन्छ होइन, तल रोयल जेली बढी खुवाउँछ कि रानी भएन भने कुनै कुनै सेलहरूलाई, अनि त्यहाँ गाईको थुन जस्तो बनाउँछ र जन्माउँछ।
बिचमा कि माथि?
छोड्दैन।
सर यो अलि सुक्खा देखियो नि, के हो यस्तै हुने हो कि के हो यो?
यो सुक्खा होइन, यसमा बल्ल मह हाल्दैछ। यो माथिल्लो भाग मह छ होइन, यो भोरिया सुक्खा
यो मह भरिया छ नि त।
हजुर हजुर
छैन। यो पोलनको पाटो हो, यो चाहिँ महको पाटो छ, यहाँ पोलन छ, यहाँ चाहिँ फुल लार्भा प्युपा छ, यहाँ चाहिँ चाका अलि पुरानो जस्तो देखिएको हो। भित्र मैन पुतलीको आक्रमण हुनसक्छ, लार्भा अन्डा हुनसक्छ मैन पुतलीको।
हजुर। ए
त्यही भएर अब चाका पुरानो हुन लाग्यो भने यो चाकालाई पनि छेउतिर ल्याउनु पर्ने अवस्था हुनसक्छ। तर यति राम्रो बच्चै बच्चा छ भने यो चाहिँ हेल्दी नै हो है। यो हटाइ यो चाका फाल्ने कि नफाल्ने? अब फाल्नै भएन हो, फाल्न भएन।
नफाल्ने।
अब अर्को वर्ष हटाउने हो भने यसलाई छेउमा ल्याएर राखिदिनु पऱ्यो क्या। पहिला यहाँ थोत्रा भएका दुईवटा काट्नै छ यो वर्षलाई, यो वर्षको यो पालो यो आउँदैन, अर्को वर्ष अथवा 6 महिनापछि 2 महिनापछि यसको पालो आउँछ है फाल्नलाई।
काट्दाखेरि त्यो माथिको भाग राखेर काट्नु पर्यो होइन?
अह जिरो बनाएर बरु आधार चाका दिने।
यो पाती राखेको अर्थ के
फेरि
होइन, माथि फेरि
सर? नटोकोस् भनेर,
यति सेतो छ भने यतिकति राख्ने हो, नत्र भने पुरै फाल्ने
नटोकोस् भनेर पाती राखेको।
है। यसलाई बन्द गरिदिउँ है। है हेल्दी चाका देखियो यहाँ कस्तो हुनुपर्छ मौरीको चाका भनेर सुरुमा खोल्दा ल हेर्नु, यस्तो हेल्दी हुनु पऱ्यो, बच्चै बच्चा लार्भै लार्भा होइन, सेतो चाका, मौरीले टन्न ढाकिएको बल्ल यसलाई हेल्दी कोलोनी भनिन्छ। यस्ता मौरीहरू कहिले पनि भाग्दैनन्। मेरो मौरी भागे किन भागे भन्नुहुन्छ नि, खाना नदिने सुक्खा हुने होइन, बच्चा नहुर्काउने, अनि शत्रुले आक्रमण गर्ने, अनि भाग्नु परेन। अनि भाग्नको लागि नि के तयारी गर्नु पऱ्यो? यहाँ भएका बच्चा यिनीहरूले हुर्काउनु पऱ्यो, खाना स्टक सक्नु पऱ्यो, एक हप्तालाई टन्न पेट भरेर अनि कर्मी मौरी सबै निक्लिदिन्छ। अनि रानी त बाध्य भएर आउनु परेन। अनि रानी मौरी म बच्छु भन्दै कर्मीसँग बल्ल पछि लाएर जाने हो। हामीले भन्दा के भन्छ, रानीले मौरी भाले लिएर गयो भन्छ, तर चाहिँ हुन्छ के व्यवहारमा?
रानीले
हो बाध्यता हो। अब देशमा आन्दोलनमा पनि राजा ढल्ने भयो भने त्यस्तो यिनीहरू पनि यिनीहरू कर्मीले हो सबै।
एउटै पानी यति धेरै एकैचोटि राखेको होइन सर यो फ्रेम।
होइन, बिस्तारै भर्दै आएको। ल, अब यसलाई सबै फ्रेम टाइट अहिले 9 फ्रेम मात्रै छ।
कति फ्रेम छ सर अहिले?
एकैचोटि होला नि।
यता थप्नु मिल्छ एउटा अझै?
मिल्छ मिल्छ, अब थपे नि हुन्छ। एउटा महगच्छे फ्रेम हालेर पछि उपल्ला चढाए नि भयो है।
सुपर चढाएर पल्लो
अब मह काट्न पऱ्यो भने छेउका दुईवटा चाका काट्न पाइयो है। अब
यसमा त जाली राख्नुपर्छ भन्नुभएको होइन त, जाली त छैन नि त।
नहुँदा के अब बरु यहाँ के राख्नुपर्छ भन्नु न, यहाँ एउटा पछौरा अथवा गम्छाले ओढाइदिने भने अझ राम्रो हुन्छ। मासुल साउसुल भित्र जान्थेन क्या धेरै, खालि न्यानो पनि हुन्छ। चिनी पानी दिने तरिका
है, चिनी पानी दिने डुँड अथवा फिनर भनेर यसलाई नै भनिन्छ। अब यसमा तपाईँले कसरी दिने त चिनी पानी दिने भनेर जान्नुभएको छैन होला। पहिला हजुरले आधा चिनी आधा पानी, जस्तै 5 मुठी पानी राख्नुहोस् र 5 मुठी चिनी राखेर पकाउनु, पकाएर सेलाउनु पऱ्यो क्या। त्यो मौरीले खान सक्ने, तातो त खान सक्दैनन् नि है। त्यसमा सेलाउनु, सेलाएर यो भाँडाभित्र यो डुँडमा अथवा यो फिडर जे भन्यो नि यो भित्र राख्नुहोस्। यसमा यति यति बराबरको यो काठको टुक्रा हो, यसलाई यहाँभित्र राख्नुहोस् है। यहाँभित्र राख्ने, यहाँभित्र राखेर यो ठ्याक्क यो यहाँ चाकाको आडामा यसरी राखिदिनु, राखेर यो झिक्न त जान्नु।
बिचमा राख्ने कि छेउमा राख्ने?
बिच, यो ठ्याक्क बिचमा राख्नुहोस्। मौरी थोरै छन् भने बिचमा राख्नु, धेरै तर बिचमा राख्नुहोस्, सबैले खाना थाहा पाउनुहुन्छ नि त। यसरी राख्नु, राखेपछि अब यहाँ यतिकै राखेर त उनीहरूले थाहा पाउन्नन् खानेकुरा छ भनेर है। अनि पहिले यो खोलेर राखिदिन्छु।
खोलेर हो म्याम राख्ने?
हजुर, यो खोल्नु पर्यो नि त।
उयो जसरी
हजुर हजुर।
ए भित्रै
त्यो भौताएर नराख्ने भनेको छु है मैले है। अब यहाँ ठ्याक्कै यो अलिकति उनीहरूलाई यता खिच्नुहोस्, खिचेपछि यो भाँडो यहाँ ठ्याक्क बस्छ होइन। यहाँ बसेपछि अब यो यहाँ खानेकुरा छ भने यसरी राख्नु पऱ्यो यहाँ है। यहाँ अलिक अट्दैन।
छेउको निकाल्नु, आधार चाकावाला निकाल्नु।
आधार यो निकाल्नु न।
अहिले साइडमा राखिदिनु।
यसरी राख्नुहोस् बिचमा। अब यहाँ त चाकाकै आडामा राख्नु पर्यो। अब यहाँ खानेकुरा छ भनेर मौरीलाई त थाहा हुन्न नि त। यसमा यतिको बराबरको एउटा कपडामा त्यही चिनी पानी अहिले हामीले बनाएको आधा 5 मुठी चिनी 5 मुठी पानी भने नि मैले, त्यो ठ्याक्कै बराबरको यसरी हेरी यहाँ राखिदिनुहोस् के। यसरी यहाँ राखेपछि यहाँबाट खाँदै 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 यहाँ मौरी के छ खाना छ भन्ने थाहा हुन्छ के।
चिनी पानीमा डोबेर
डोबेर यसरी राखिदिएपछि
किन राखेको त नि म्याडम?
यो मह डुब्छन् भनेर, के अरे मौरी डुब्छन् भनेर।
ए त्यो भित्र केही छ?
हजुर।
होइन, अहिले त केही छैन।
दुई तिनवटा राख्नुहोस् क्या त्यस्तो काठको टुक्रा। अनि यसरी खाँदै खाँदै मौरी जान्छन्। यहाँ यो मैले चिनी चाख्ने दिएँ कि खाँदै खाएनन् किन खाएनन् थाहै छैन कि हामीले नि भैँसीलाई यति घाँस लगाएर खा भनेर खान्छ र त्यतिकै ल भनेर अलि राम्रो भएर दियो भने देख्यो भने त भैँसी जस्तो मौरी भएन अलि है। अनि यसरी यहाँ मौरी जान्छन् अनि खानेकुरा
अनि यसलाई यतै जोराउने के अन्त म्याम, यसलाई यस्तै जोराइदिनु?
यो त यहाँ खाँदै खाँदै गएपछि त देखिहाल्यो नि मौरीले। हजुर हजुर यहीँ छ नि त। अब सबै धेरै राख्दा तल
अनि फेरि मान्छेले यो त चिनी हालेको मह पनि त भन्छन्, फेरि कसरी छुट्याउँछ?
त्यो भन्दैनन्। साउन भदौ असोजमा हामीले दिन्छौँ, उनीहरूलाई मौरी सङ्ख्या घर बढाउनु पर्यो नि त हामीले मौरी
आवश्यक भएको बेलामा
आवश्यकता बेलामा
यहाँ हेरेर खाना छैन, खाना छैन भने दिने हो।
अनि यो बेलुका दिनमा दिन हुँदैन, दिनमा दियो भने मौरी लड्छन्। बेलुका दिनु, बेलुका 5 बजे दिनु, बिहान 5 बजे यो फिडा के अरे यो निकालेर राख्नुहोस्।
निकाल्नु पर्यो,
दिइराख्ने होइन?
होइन, फेरि लडाइँ हुन्छ, अरू अरू
लडाइँ हुन्छ। अब यो निकालेर राखिदिनु त पनि निकालेर राखिदिँदा राम्रो।
अरू घरकै मौरी आउँछ
कति समयमा निकाल्ने?
बेलुका 5 बजे राख्नु, बिहान 5 बजे निकालिदिनु।
नसके निकाल्नु
सक्छ। त्यसरी दिनुभयो भने
अरू घरकै मौरी आउने हो त्यसमा फेरि
ब्रुडमा मात्र राख्ने कि माथि सुपरमा राख्नु पाइन्छ?
सुपर मात्रै परेन होला।
सुपरमा परेन, यो तल्लो कक्षामा दिनु मात्रै।
सुपरमा मह छ भने त त्यसले खानाको आवश्यकता परेन नि त्यसलाई।
यो सुपर दिन्छ एक वर्षपछि मात्रै हो क्या।
आधी आधी
अटाउँछ, यसमा 500 ग्राम जान्छ।
अटाउँछ नि, यत्रो गरेको छ।
मौरी चापियो नि त्यहाँ त।
यत्रो छ नि हेर्नुहोस् त।
कति बेर पकाउनु?
5 मिनट कति नै हुन्छ होला।
त्यो पग्लिन्जेलसम्म मात्रै। चिनी पगाल्न तातो पानीमा चिनी घोले पनि हुन्छ। हजुर ल जानुभयो भने चिनी चाख्ने दिने। यसमा 5 मुठी पानी राख्नुहोस्, 5 मुठी चिनी राखेर पगाल्नुहोस्। यसमा होइन अर्को भाँडोमा किल्तीमा अथवा केहीमा राखेर पगाल्नुहोस् दिउरीमा। त्यो पग्लिसकेपछि सेलाउँछ, सेलाएपछि यो भाँडामा
पकाउने चाख्ने जस्तो बनाउनु पर्यो।
दुई तिनवटा काठका टुक्रा
त्यस्तो रहन्छ, चिनी मात्रै पगाल्ने अरे।
चिनी पगाल्नु, पानी उम्लेको पानीमा चिनी
चिनी मात्रै घोल्ने तरिकाले।
चिनी पानी फेट्ने, पहिला फेटेर सेलाएपछि दिने है।
सेलाएपछि दिने।
ल अब हामीसँग 10 मिनट समय छ, मौरीगोला विभाजनतिर लागिहालौँ।
अनि एउटा बाल्टीमा राखिदिएपछि यसरी मोइन हाल्छ। त्यो हाम्रो पुराना चाकाहरूलाई त्यो हामीले आधार चाका बनाउने मोइन हो यो।
हाम्रो मोइन बेच्ने ठाउँ छ कि छैन?
मैन बिक्री हुन्छ, मैन बिक्री हुन्छ। तपाईँहरू जति पनि मैन चाहियो, मैन उत्पादन गर्न जान्न पर्यो, प्रशोधन गर्नु पर्यो, प्रशोधन गरिदिने हो भने तपाईँ हामीलाई जति चाहियो मैन चाहिँ हामी नै खरिद गरिदिन्छौँ।
त्यही भएर
होइन, आजलाई हामीले त्यति टाइम बढायो भने केही फरक पर्दैन। यो मैले यहीँबाट
सुरु गरौँ है। हाम्रो यो अन्तिम सेसन पनि हो। अब हामीले चाहिँ मौरी गोला विभाजनमा छौँ आज। विभाजन भनेको के हो, किन विभाजन गर्नु पर्यो हामीले? हो, मौरीको सङ्ख्या धेरै भएर हामीले एउटा घारबाट दुईवटा घार बनाउनको लागि विभाजन गर्ने हो है। अब विभाजन गर्नको लागि ठाउँ लोकेसन पनि हेर्न पर्ने हुन्छ। तपाईँहरूलाई यहाँ चाहिँ के छ भन्दा सजिलो ठाउँमा देखाइदिनु भयो भाले। घरमा कौसिया राखियो अथवा होर्तो टुना राखियो भने कसरी विभाजन गरिन्छ नि फेरि हो। अनि झ्यालमा राखिएको घरमा कसरी विभाजन त गरिन्छ नि भन्ने कुरालाई त्यहाँ भएको 4-5 फ्रेम रानीसहित यो घरमा हालेर प्याक गरेर 1 किलोमिटर टाढा लिएर जाने। अनि पछि 1-2 हप्तापछि फेरि जहाँ ल्याएर राखे पनि मिल्यो है। अब हामीलाई चाहिँ यहाँ यो घार विभाजन गरेर यसलाई प्याक गरेर अन्त लानुपर्ने अवस्था छैन, किन भन्दा ठाउँ लोकेसन सही छ। मौरी घार बेच्ने हो भने पनि जहाँ हो त्यहीँबाट 4-5 फ्रेम रानीसहित यसमा झिकेर प्याक गरेर लिएर हिँड्न नि मिल्यो। तर हामीले यो बेच्ने हो कि यहीँ राख्ने हो? यहीँ राख्ने हो भए होइन, यहीँ राख्ने हो भने मौरीको लोकेसन यो हो, पुरानो लोकेसन, योबाट आधा फुट यता यो नयाँ घार थाप्न पर्यो हो। अब यो घारलाई पुरानो लोकेसनबाट आधी फुट उता लान पर्यो, सार्नै पर्यो, आधा फुट, एक एक फुट भयो भने अब 1 फुटभन्दा बढी गर्न त ल 1.5 फुटै भयो भने केही फरक पर्दैन ल।
आधा फुट मात्रै हो सर। आधा फुट, 1 फुट, 2 फुट, 1.5 फुट।
जे होस्, अब के बुझ्नु पर्यो तपाईँहरूले भन्दा जोसुकैले भाषा सैद्धान्तिक जेसुकै प्रयोग गरे पनि मौरी आउँछ पुरानो लोकेसनमा। अब के हुन्छ, यहाँ घार रहन्छ, कोही यता छिर्छ कोही उता छिर्छ। अब अहिले घार खोल्न लाग्यो, मौरीलाई कन्फ्युज बनाउने हो पुरानो ठाउँबाट, त्यसरी बुझ्नु पऱ्यो। 1 फुट 1 मिटर यसमा विवाद नगरौँ हो। अब यसको ढकनी खोल्नु पऱ्यो। यो त घार फोर्ने भन्ने तयारी भएको छ नि, अहिले आएर हेरेको पनि हामीले होइन। ल अब ढकनी खोलौँ। हो, सङ्केत, हल्का सङ्केत। अब यो ढकनी यहीँ बिचमा राख्दा नि भयो, हामीलाई यहाँ स्पेस जति नै छ। अब यसलाई हामीले यहाँ ठडाएर राखौँ है। अब मौरी गोला विभाजन भनेपछि जताको चाका एक साइडबाटै झिक्दै ल्याएर जस्ताको तस्तै राख्ने हो है। अब यो खाली फ्रेम छ, यसलाई अहिले हटाइदिउँ अथवा यसलाई पनि यहाँ ल्याएर सुरु गर्दा भयो है।
बुवा
अगाडि नबढ्नु है। अब यो घार फोर्न हुने हो कि होइन भनेर सरसर्ती हेर्दा पस्नु है। 1 2 3 4 5 6 7 8 फ्रेम रहेछ। यहाँ चाहिँ तपाईँहरूलाई होइन फोरेर देखाउनु त यो तपाईँहरूलाई सही हरेक घारलाई भोरी भएपछि मात्रै फोर्ने, उहाँले त फोरेर देखाइदिउँ तपाईँहरूलाई प्र्याक्टिकलमा सिकाउँ भनेर मात्रै फोरिदिनु भएको है। नत्र यति मात्रै मौरी छ भने यसलाई बरु सुपर कक्ष चढाउँ, फोर्ने काम चाहिँ नगरौँ। अनि भालेको सङ्ख्या नि प्रशस्त देखिनु पऱ्यो, अझ देखिएको छैन, म पनि ट्याम्म हुनु पऱ्यो, अझ भएको छैन भनेपछि यो फोर्नलाई म्याच्योर चाहिँ होइन, नफोरौँ। बरु यसलाई उपल्लो तल्लो चढाउँ, उपल्लो तल्लो चढाउन अहिले एउटा ग्रुपले त देखियो नि म कक्षा हाल्ने होइन, म कक्षको फ्रेम हाल्ने, म कक्षको फ्रेम यही बिचमा छिराइदिने, अनि यहाँ फ्रेममा चाका उठाउँछ, म कक्षामा चाका लाउँछ, अनि त्यो फ्रेम उपल्लो ल्याएर हालिदिने कि तल्लो चढाउने तरिका।
त्यत्तिकै खाली राखेर चढ्दैन, बनाउँदैन।
बनाउँदैन उस्तो पऱ्यो हो कतिले। अनि मेरा सर म कक्षा चढाएको मौरी त माथि आउँदै आएन नि, तलबाट फुटेर हिँडे, हामीले चढाइदिने हो होइन। त्यो चढाउन नि भन्दा अझ मसँग छुट्टै दिमाग छ, अब मेरो आइडिया छुट्टै लाउँछु भन्नु भने यही चाकालाई छोएर च्याट्टा काट्यो, म कक्षामा बाँधिदिनु हुन्छ धागोले, अनि चढाइदिनु।
त्यसलाई यसरी पनि भनिदिनु न, त्यसलाई पनि यसरी नै भनिदिनु, त्यसलाई चाहिँ म कक्षामै चढाइदिनु न सिधै।
फ्रेम अट्दैन
होइन होइन, त्यो बिचको खाली हुन्छ नि।
ल अब उहाँले अर्को आइडिया पनि सिकाउनु भयो फेरि, है।
त्यो पनि लिफ्टिङ हो क्या
अब म कक्षाको यहाँ फ्रेम राखौँ, अब यहाँ खाली हुन्छ, अनि माथिबाट यही फ्रेमै चढाइदिउँ कि ठुलै फ्रेम, अनि तलसम्म जान्छ नि त, यति जति जान्छ होइन, यति जान्छ। अनि यहाँ अर्को चाका बुनेपछि यसलाई फेरि पुनः फेरि तलै ल्याइदिनु पऱ्यो, म कक्षा झिकेर तलै ल्याउने। तर त्यो बेला यहाँ यसमा पनि देखिएन रानी है। अब रानी नदेखिए पनि हामीले के गर्यौँ यसलाई,
अघि
अब फेरि यो घरमा रानी छ कि छैन भनेर के अरे पत्ता लगाउन सकिन्छ फेरि।
अन्डा लार्भा हेरेर।
अन्डा लार्भा छ भने के भयो?
रानी छ भन्ने बुझ्नु पर्यो होइन सर?
100% रानी चाहिँ छ है यो घारा, तर कहाँनिर लुकेछ भन्ने मात्रै हो। ए अघि देख्नु भएन?
हजुर, अघि नभेटेको यसैमा हो।
अघि नभेटेको यसैमा है। म आउँछु।
अब हेरौँ है, यी चाका त्यहीँ देखिन्छ कि नदेखिए नि हामीलाई पिर भएन। रानी यहाँ छ है।
ल
छोडिदिनु है, कोही फेरि एक ऊ पनि नसक्नु त।
त्यहीँ यता ल्याउनुहुन्छ कि
म यहाँ देखाइदिन्छु। यो रानी हो,
यता पनि देखाउनु।
यता सर, यता।
यो रानी हो है। अब यो रानीलाई हामीले एउटा घारा रानी दिन पर्यो है, एउटा घारा रानी उनीहरूले बनाउँछन् भनेको यो पुरानो हो, बच्चा भइरहेको चाका यसै।
घरमा रानी एउटा मात्रै हो सर?
एउटा मात्रै हो, दुईवटा हुँदैन कहिले पनि।
एउटा देशमा दुईटा राजा हुन्छ हुन्न?
हुन्न, हुन्न सक्दैन।
पर्यो। अनि मौरी बेच्ने हो भने जाली हान्नै पर्यो, नत्र भने त मौरी निस्केर भाग्छ नि त। तल फ्रेम टाइट गरेर राख्ने र यसलाई जाली हान्ने, यसलाई चाहिँ प्याक गरेर बुझो लाएर दिउँसै लान नि पाइयो। किन दिउँसो लान पाइयो?
रानी छ।
रानी छ मात्र होइन, त्यहीँ फोरेको नि छुटेका मौरी त त्यहीँ आउने भयो नि, चर्न गएका छुटेका। तर एउटा घार मात्रै छ, 4-5 फ्रेम छ, हामीले उठाउनु पऱ्यो भने दिउँसो उठाउनु पाइएन, किन भन्दा मौरी चर्न गएका त छुट्ने भए, बेलुका बुझो लाएर बल्ल
कम्तीमा 4 फ्रेममा मौरी हुनु पऱ्यो नि त।
कम्तीमा नि। होइन, यो त अहिले लान पाइयो।
तल बुझो लाएर लैजान पाइयो।
यो किन अहिले लान पाइयो? छुटेका मौरी त यहीँ छन् नि त, यसैमा आउँछन् नि त, चर्न गएका यहीँ आउँछन् है।
चर्न गएका मौरी
है अब कहीँ सिङ्गल घार छ, हो त घार लिएर जाऊँ। अब त्यसलाई अहिले नफोरिकन लान पाइएन कि, बासा बसिसके सबै चर्न गएका मौरी त्यहाँ आएपछि मात्रै लान पाइयो। अब एउटा मिसाउने तरिका भनिदिन्छु अब म।
अब तल मिसाउने तल खाली घारमा गयो।
कल्लो होइन, यसैलाई भनिदिन्छु। अब गला त विभाजन गरियो, यसमा के हुन्न अब?
रानी
रानी हुने भएन।
अब यिनीहरूले भरेबाट 24 घन्टा यिनीहरूको रानी गन्ध उडिसक्छ यो घारको। अनि यिनीहरूलाई के हुन्छ, ला हाम्रो रानी छैन, रानी छिटो बनाऊँ त, नत्र त हामी बर्बाद हुन्छौँ, बितपाते हुन्छौँ भनेर त्यही अन्डालाई, रानीले पारेको अन्डालाई रोयल जेली खुवाएर रानी सेल हाल्छ। हालिसकेपछि रानी जन्मिने 14-15 दिनमा यहाँ 5-6 दिनको लार्भालाई खुवाउँछ भनेको 6 दिन घट्ने भयो भनेको 9-10 दिन जन्मिने भयो। आज कति गते हो? 12 गते। अब 12 गते भनेपछि 22 गते यहाँ जन्मिन्छ रानी, 21 गते अथवा 22 गते यहाँ रानी जन्मिन्छ। अब कोही कोहीले के गर्नुहुन्छ भन्दा यहाँ रानी 21-22मा जन्मिन्छ, 18 गते 19 गते अरू घार पनि फोरिदिने, फोरिदिइसकेपछि एउटामा रानी हुन्छ, अर्कोमा रानी हुन्न नि, यसको रानी सेल काटेर दिने। त्यसमा सेल दियो भने के भयो, त्यहाँ चाँडो जन्मिने भयो नि त, उत्पादन चाँडो लिन सकिने भयो। र अब यसमा रानी त भएन, के अरे जन्मियो, जन्मिएपछि 5-7 दिनपछि यो आकाशमा उडानमा गयो, भाले लाएर आउनु पर्यो, भाले लाउन पर्छ होइन। एक दिन बरु त भाले लाउन जाने बेलामा उसको वीर्य थैली एक दिन भोरिएन भने भोलिपल्ट पनि जान सक्छ, तर भोलिपल्टबाट पर्सिपल्ट निको पर्सिपल्ट फेरि भाले लाउन जाने चाहिँ हुँदैन। यसको जीवनभरि अब भाले लाउन जान परेन, अब उसले सधैँ अन्डा मात्रै पार्ने हो। तर भाले लाउन जान पाएन, साउन भदौ भयो, भाले लाउन जान त खोजेको थियो, भाले लाउन जाने बेलामा प्रकृतिमा भाले नै रहन्छन् जङ्गलमा भने ऊ भाले लाउन नपाएको पीडाले रानी पनि मर्न सक्छ। त्यही भएर साउन भदौमा कहिले पनि मौरी नफोर्नु होला। अहिले यो घरमा भाले नदेखि जङ्गलमा भाले छन् जति नै सिजन हो नि त है, सिजन भयो भने मात्रै फोर्ने हो।
साउन र भदौ बाहेक अरू बेला फोर्न पाइयो सर मौरी?
लगभग असोजपछि कार्तिक मङ्सिर पुसमा पाइयो।
भाले यो घारमा छैन भने पनि मेरो त अरू घार छन् नि, अरू घारमा भाले जङ्गलमा पनि हुन्छ, अरू घारमा पनि यो घारमै नभए पनि अरू घारमा भाले
अरू घारमा अथवा जङ्गलमा नि हुन्छ, सिजनमा
अहिले जङ्गलभरि छन्।
सुन, अब छोडिदिनु। अब यहाँ भाले लाएर जाने बेलामा चराले खाइदियो ट्याप्प, अथवा भाले लाएर आउने बेला घार त उस्तै उस्तै देख्यो, फर्केर आउँदा यो घारमा पक्रियो, दुईवटा रानी एउटा भयो, भयो भएन, सौता सौता लहर लहर भएर त्यसलाई मारिदिने भए भनेको। अब यसमा रानी भए त अब फेरि बनाउन सक्छ त रानी हराएपछि? किन बनाउन सक्दैन भन्दा अन्डा भएको चाकै छैन, अथवा त्यस्तो सङ्कट लाग्यो भने अर्को घरको अन्डा भएको चाका ल्याएर दिइहाल्दा पनि हुन्छ है, फेरि रानी सेल उठाउँछ। दोस्रोचोटि दोस्रो प्रयास पनि गर्न सक्थ्यो। त्यति गर्दा नि सफल भएन भने यसको आसनबाट हेऱ्यो लक खोल्ने है, यसको लक खोल्नु पर्यो र यसको चाहिँ ढकनी खोल्नु पर्यो। अनि यहाँ पत्रिका, एउटा पत्रिका राखेर पत्रिका कोप्नु पर्यो र यसको बाक्सैसहित राति बाक्सैसहित यो पत्रिकामाथि ल्याएर खप्ट्याउनु पर्यो।
भनेको कोपेको पत्रिका।
मौरी सिधै नमिसियो।
अब मौरीको गन्ध, तलको रानीको गन्ध यसमा आउँछ, तर मौरी जान्छु भन्दा जान सक्दैन, पत्रिकाले अवरोध हुन्छ। रातभरिमा के हुन्छ भन्दा तलको रानीको गन्ध यसले स्वीकार्न बाध्य हुन्छ। ए अब यही रानीलाई एक्सेप्ट गरौँ त नि भनेर अनि बल्ल यो गोला फेरि पुनः एउटै बनाउन सकिन्छ, सहमति गर्ने भयो।
सहमति गर्ने भयो क्या।
अथवा अर्कै घरको रानी नभएको ल्याएर नि यहाँ खौटाउन पाइयो। रानी नभएकोलाई रानी भएकोमा मिसाउने तरिका पनि त्यही हो। अब प्र्याक्टिकल्ली त्यसलाई समायोजन भन्छ।
यसलाई समायोजन भनिन्छ।
प्र्याक्टिकल अब घरमा बिग्रियो भने समायोजन गर्न पर्यो होइन, किन भन्दा नबिग्रिने कन त जानिँदो रहन्छ, सिकाइ हुँदो रहन्छ। अहिले सफल भयो भने त्यो समायोजनको कुरै चाहिएन, सफल भयो भने बितपातेको कुरै चाहिएन। यदि हामीले समायोजन गरिएन, रानी हरायो भने एउटै कोसा परिमौरीले धेरै अन्डा पार्छ, अनि त्यहाँनिर आएर बितपाते भनेर बल्ल सिकाइ हुने हो है। ती मौरीलाई बितपाते हुन लागेका अथवा भइसकेका मौरीलाई हामीले अर्को घरमा पत्रिका राखेर खप्ट्याइयो भने समायोजन भनिन्छ है। ल यति नै भने। ल केही प्रश्न छ भने सोध्नु होला। ल भन्नु त हजुर।
जस्तै सर त्यो बन गएको मौरी राति घर सार्यो भने, जस्तै मैले यहाँबाट अन्टै लगेँ होइन, त्यो बना राति इनकेस मौरी बस्छ कि बस्दैन, भोलि त्यही ठाउँमा आउँछ कि मौरी त्यो लगेको ठाउँमा आफ्नो बाटो कसरी पहिलाएर जान्छ त सर फेरि?
हजुर, अब मौरी उडानमा जाँदाखेरि मौरीको आयु कति हुन्छ भन्दा 800 किलोमिटर उडेपछि उसको आयु समाप्त हुन्छ। 800 मिटर हिँडेपछि मौरीको आयु समाप्त हुन्छ। अब मौरी बासा बस्दै बस्दैन भन्ने कुरा आयो हो।
हजुर हो।
बटौली जाँदा बटौली मौरी भेटिन्छ, पहिला त कथा थिए नि त होइन।
अँ
अब घर आयो फेरि घरै आयो भनेपछि त उहाँ चर्न गएर आयो होला भन्ने हुन्छ। यसको चरण चाहिँ बढीमा 2 किलोमिटर हो, 1 देखि 1.5 किलोमिटरको पेरिफेरीमा यसले चाहिँ चर्ने हुन्छ। अनि चर्दाखेरि कहिलेकाहीँ बिहानै उठ्दा हामी 5 बजी उठ्दा मौरी हुरुरु आउँछन्, बासा बस्न गएका र आएका होलान् भन्ने हुन्छ।
अँ अँ
मौरीमा चरणमा जानलाई 1 मिनट भयो उसले 1-1.5 किलोमिटर पार गरिसक्छ, भनेको 1 मिनट आइपुग्छ। 4-5 मिनटमा उसले लगभग 20औँ 30औँ फुल चारिसक्छ र उसको महथैली अथवा पोलन बास्केट भरिएपछि ऊ आधी मिनट 1 मिनट घर फर्किहाल्छ।
ए त्यति छिटो है?
त्यति चाँडो फर्किन्छ भनेपछि यसलाई बासा बस्नु पर्यो परेन।
परेन।
तर कहिलेकाहीँ माकुराको जालोमा, ट्र्यापमा, केहीमा झुक्किएर पर्ने कुरा आफ्नो अलग ठाउँमा रह्यो, नत्र वातावरण बिग्रिने बित्तिकै हतार हतार 1 मिनट यो चाहिँ घर
अँ हो, घर आइपुग्छ।
घर फर्किने हो।
आइपुग्छ। मौरी कहिले पनि बासा बस्दैन है,
हो, त्यो जान्नु खोजेको मैले।
बिहानसम्म नि आउने भयो।
होइन, बिहान आउने चाहिँ भएन कि उतिखेरै आउने भयो क्या, बासै नबस्ने भयो कि
बासै बस्दैन, उतिखेर फर्केर आउँछ।
त्यो त अब।
आइहाल्यो, आइहाल्नु पर्यो, पानी पर्न मौसम परिवर्तन भएपछि आइहाल्छ है, फर्किहाल्छ।
मौसम अनुकूल भयो भने फर्किहाल्ने भयो।
तर अचानक असिना पानी झरिहाल्यो भने ऊ गयो, डेथ भयो होइन। कति त हराउँछ बिग्रन सक्छ है। त्यही भएर मौरीले बिहानमा बढी चर्छ, याद गर्नु, बिहानको मौसममा बढी चर्छ।
ए
बिहानमा पोलन पनि बढी पोख्छ, किन भन्दा ओसिलो हुन्छ नि यो पोलनहरू बटुल्न, यो घाम लाग्यो भने यो पोलन जलिसक्छ, सुक्छ हो।
अँ हो सर।
तर बिहानमा यो पोलन फक्रिन्छ, यो रस चाहिँ रसिलो हुन्छ बिहानमा, अनि मौरीलाई चर्न पनि बिहानमा सजिलो हुन्छ र धेरै काम चाहिँ उसले बिहानमै गर्छ।
ए
अब सुन्नु, अब धेरैले के बुझ्नुपर्छ भन्दा मौरी पालेर आय आर्जन मात्रै होइन, यो वातावरण जोगाउन, परागसेचन गराउनको लागि पनि मौरी पाल्ने हो। हो, हामीले मौरी पालेनौँ भने परागसेचनै हुँदैन कतिपय बाली नालीहरूको। र परागसेचन मात्रै होइन, जसको घरमा मौरी छ बिहानै यति धेरै चाँडो एकै मिनटमा गएर चरेर आउँछ, यस्तो राम्रो किरा होइन, हामीलाई पोजिटिभ भाइब दिन्छै दिन्न मौरीले काम गरेको देख्दाखेरि। हो, एउटा सकारात्मक सोचको ऊर्जा पनि मौरी पालेर लिन सकिन्छ। र हामीले सबैको घर यो गमलाको रूपमा एक दुई घर भए पनि मौरी पालियो भने मौरीको मायाले हामीले यो वातावरणको संरक्षण पनि गर्छौँ, विषादीको कम प्रयोग गर्छौँ र सबै हृष्टपुष्ट घरै होइन, मह खान पाइयो भने घरै काटेर, पहिला पहिला बुढाबुढीले भन्नुहुन्छ नि घरमा मौरी आयो भने लक्षण आयो, किन भन्दा घरै मह खान पाइन्छ, किरेपल्लो खान पाइन्छ, पोलन खान
अँ।
सबै फाइदै फाइदा भयो।
पाइन्छ, हो होइन रोगबाट होइन ढाड दुखेको विभिन्न इनर्जीहरू प्राप्त गर्न सकिन्छ।
लक्षण।
त्यही हिसाबले पनि हामीले घरै मौरी पालेर खान पाइयो, मौरी आए फाइदा भयो, लक्षण आयो भनेर भन्ने गरेका हुन्। भन्दै तपाईँहरूले अब घर यतिको तालिम पाएपछि एक घार दुई घार भयो भने मुक्तिबा हुनुहुन्छ, म छु, विभिन्न प्रशिक्षक आउनुभयो, तपाईँहरूलाई तालिम दिनुभयो। तालिम मात्रै लिनुभयो भने तपाईँले बिर्सिनुहुन्छ, तर एक घार दुई घार लगाएर सुरुवात गरिहाल्नु भयो भने मैले पनि दुई घारबाट सुरु गरेँ हो। अहिले 18औँ वर्षमा आउँदाखेरि 200-300 गोला पाल्न सक्छु, पालिरहेको छु भने तपाईँहरूले पनि होइन एउटा घरमै बसेर सजिलो पेसा चाहिँ यो टेक्निकल लाइन चाहिँ हो, पेसा पाल्नुहुनेछ, सबैले मौरी पाल्नुहुन्छ र फेरि कनेक्सन भइन्छ हामी भन्दै हाम्रो आजको क्लास चाहिँ यहीँ अन्त्य गरौँ। हस्, धन्यवाद।